नमस्कार सम्पूर्ण गजल प्रेमीहरूलाई म भरत घिमिरेको तर्फबाट बारा जिल्लाको निजगढ नगरपालिका 6 नम्बर घर भई हाल कुवेतमा बस्दै आएको छु, कुवेतमा कार्यरत छु र आज पनि हजुरहरूमा एउटा सानो गजल लिएर उपस्थित भएको छु, जुन गजल चाहिँ मैले देशको लागि लेखेको हुँ। हाम्रो देश, हाम्रो प्यारो देश नेपाल, हाम्रो आफ्नै मातृभूमि नेपालको लागि, नेताहरूको लागि एउटा सानो गजल तयार पारेको छु, जुन कि नेताहरूले हाम्रो देशलाई एउटा अखडा बनाएका छन्, उनीहरूकै लागि एउटा सानो गजल तयार पारेको छु। आशा छ हजुरहरूलाई मनपर्छ र हजुरहरूले मन पराइदिनुहुन्छ भने साथसाथै प्रतिक्रियाको पनि आशा राख्दछु। गजलको शीर्षक रहेको छ मेरो देश मेरो भूमि मेरो मातृभूमि। हे ब्वाँसो हो, हे ब्वाँसो हो, नखा मेरो देशलाई, नखा मेरो मातृभूमिलाई, नखा मेरो नेपाली भूमिलाई अनि नेपाल आमालाई। तँलाई पुग्दैन जन्मभरिलाई, तँलाई पुग्दैन जन्मभरिलाई। हे दलाल हो, हे दलाल हो, नजाओ पारी, आफ्नै खुट्टा आफैले सारी, नेपाली आमालाई धोकामा पारी। हे देशद्रोही हो, हे देशद्रोही हो, लाग्छ तँलाई नेपाल आमाको श्राप, जति धोए पनि नजाने त्यो पाप। गर्न छोड सोझा नेपाली माथि घात, गर्न छोड सोझा नेपाली जनता माथि घात, यसैमा हुन्छ तँलाई फलिफाप। नेपाल होइन कसैको अनि कुनै नेताको प्याओ, नेपाल होइन कसैको अनि कुनै नेताको प्याओ। देश टुक्र्याउने भ्रष्टाचारी हो, धेरै भारततिर नधाओ। देश टुक्र्याउने भ्रष्टाचारी हो, धेरै भारततिर नधाओ। नयाँ संविधान आयो, नयाँ सरकार आयो, नयाँ संविधान आयो, नयाँ सरकार आयो, तर जनताले खै के पायो, तर जनताले खै के पायो। झन अहिले त नयाँ शक्ति पनि आयो रे, झन अहिले त नयाँ शक्ति पनि आयो रे, तर खै के लछार पाटो लायो। जनताले पायो त पायो मात्र दुःख पायो, जनताले पायो त पायो मात्र दुःख पायो, न त राम्रोसँग बाँच्न पायो, न त राम्रोसँग खान नै पायो। पायो त पायो भूकम्प पीडित भई, लाचार अनि विवश भई, च्यातिएको त्रिपाल मुनि घाँस नपाए पनि बास पायो। पायो त पायो भूकम्प पीडित भई, लाचार र विवश भई, च्यातिएको त्रिपाल मुनि घाँस नपाए पनि बास पायो। अनि पायो त ओत पायो, अनि सानो सहानुभूति मात्र पायो। आफ्नो देशको, आफ्नो मातृभूमिको दुःखलाई लिएर देशको लागि भ्रष्टाचार नेताहरूसँग देशको भिख माग्न गयो। आफ्नो देशको लागि, आफ्नो मातृभूमिको लागि दुःखलाई लिएर देशको लागि भ्रष्टाचार नेताहरूसँग देशको भिख माग्न गयो र नेताको कुरा अनि करतुत सुनेर आँखाभरि आँसु लियो, र नेताको कुरा अनि करतुत सुनेर आँखाभरि आँसु लियो। तर आखिर नेताले मात्रै किन सुख पायो, तर आखिर नेताले मात्रै किन सुख पायो। हे मेरा सोझा नेपाली जनता प्यारा, हे मेरा सोझा नेपाली जनता प्यारा, तिमी नै हौ देशका भविष्य अनि कर्णधारा अनि सर्वहारा। देशलाई भ्रष्टाचारीको अखडा नबनाऊ, देशलाई भ्रष्टाचारीको अखडा नबनाऊ, देशलाई भ्रष्टाचारीको अखडा नबनाऊ। आफू पनि जाग र सारा नेपाली जनतालाई पनि जगाऊ, आफू पनि जाग र सारा नेपाली जनतालाई पनि जगाऊ। यस्तो गजल भन्ने मान्छे को हो भन्लाउ तिमीले, यस्तो गजल भन्ने मान्छे को हो भन्लाउ तिमीले, यस्तो गजल भन्ने मान्छे को हो भन्लाउ तिमीले। आफ्नो देशको, आफ्नो मातृभूमिको बारेमा गजल भन्ने मान्छे मै हुँ भरत घिमिरे। आफ्नो देशको, आफ्नो मातृभूमिको बारेमा गजल भन्ने मान्छे मै हुँ भरत घिमिरे। सम्पूर्ण गजल प्रेमीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। सुनेर मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। आउँदा दिनहरू पनि यसरी नै सानो छोटो मिठो गजल लिएर हजुरहरूमा उपस्थित हुने नै छु। धन्यवाद।